गाइस, तारा खस्यो तारा।
कहाँ? सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि तपाईँहरूले अब के भन्नु बुढा, म त आएन कति दिनपछि भ्लग स्टार्ट गरेर होला सायद। म आज भ्लगै बनाउन आएन। अनि आज चाहिँ किन यति ढिलो भनेर सोच्नुहुन्छ होला। अनि भोलि चाहिँ आइसाको ह्याप्पी बर्थडे। अनि त्यही भएर हामीले चाहिँ अब यसो हुन्छ नि त सरप्राइज दिउँ भनेर सोचेर चाहिँ केक लिन जान लागेको। तर मलाई खासमा किन पनि नआएको भने यहाँ यति धेरै मान्छे छ कि त्यही भएर पनि मलाई नआएको कि खासमा भ्लग बनाउनलाई। किनकि मलाई मान्छेहरूको अगाडि बोल्नलाई कस्तो डर लाग्छ कि अहिलेसम्म पनि मलाई डर मात्र लाग्छ कि। यत्रो महिना भयो तर मलाई डर मात्र लाग्छ, मनोजलाई पनि लाग्छ गाइस। तर मभन्दा नि अगाडि युट्युब फिल्ममा भनेको मनोज हुन्। मनोजलाई पनि भ्लग बनाउन लाज लागेर मलाई यहाँ मोबाइल थमाइदिएका हुन्। अनि हामी चाहिँ केक लिन जाँदैछौँ अहिले मनोज र मायाले बेबी। गाइस, मनोज किन नबोलेको हजुरहरूलाई थाहा होला।
So hello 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 hello.
के हो त नि मुखमा अमला? ए, हाम्रो बुढाले चाहिँ अमला खान्छन् कि बुढाले चाहिँ। अनि कतिमा किनेको अमला तिमीले त्यो?
250, 10,000।
10,000मा। उता चाहिँ कतिवटा?
ए, यो त भित्रभित्र छिरेपछि कहाँ कहाँ जान्छ?
कहाँबाट जान्छ त नि?
उतैबाट स्वास्थ जान्छ भयो, यो त भित्रभित्र।
कता उता भनेको?
त्यो मेन रोड।
मेन रोड जान्छु त। त्यो माथि यहीँ बनाउनु मलाई लाज लाग्छ, झन् मेन रोड गयो भने म पागल हुन्छ गाइस। अनि thank you so much तपाईँहरूले पहिलाको भन्दा पनि, पहिलाको जस्तो त होइन, पहिलाको भन्दा हल्का कम र त्यो पहिलाभन्दा हल्का माथि भन्छ है बुढा। हो, त्यसरी भिडियोलाई चाहिँ धेरै माया गरिदिनु भएको छ, सधैँ यसरी नै गरिदिइरहनु होला भन्ने चाहन्छु। किनकि तपाईँहरूले माया गरिदिनु भयो भने हामीलाई भ्लग बनाउन मन लाग्दैन रहेछ कि। मलाई त झ्याउ लाग्छ गाइस, झन् कमेन्टहरू देख्दा त यति झ्याउ लाग्छ। मनोजले एउटा कमेन्टै अफ गरिदियो कि मैले पढेको पढेँ गरेँ। बुढा, अब चाहिँ अन गर्न मिल्दैन? हँ, क्युएनएमा म सबैको जवाब।
होइन, यस्तो हो नि त, अब कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो नि त हामीलाई, होइन? अब त नराम्रो कमेन्ट गर्नेलाई पक्क केही भन्ने होइन कि उनीहरूलाई। हो, उनीहरूको दिमागमा भ्रष्ट दिमाग भएर चाहिँ हामीलाई नराम्रो थिङ्किङले हेरेर हुन्छन्। तर हामीभन्दा ऊ बस्छ भने उसलाई थाहा छैन क्या।
मेरो अनुहार देखाइहाल्छ।
त्यस्तो हो। अब त्यो नेगेटिभ कमेन्टहरूलाई माइन्डमा लिएर बस्नु चाहिँ
त्यही त, हिजोको भिडियोमा चाहिँ एकदमै नराम्रो कमेन्टहरू आएको भएर मनोजले भिडियो कमेन्टै अफ गरिदियो नि। त्यो मैले पक्कै पनि क्युएनए गर्दा, योभन्दा अर्को भ्लगमा म क्युएनए गर्छु। क्युएनए गर्दाखेरि चाहिँ मैले सबैको रिप्लाई दिन्छु। म यस्तो यस्तो रिप्लाई दिन्छु कि मलाई मान्छेले छुच्चो भने पनि भनोस्, जे भने पनि भनोस्, तर म त्यस्तो रिप्लाई दिन्छु कि, किनकि मलाई एकदम हुन्छ नि त मनमा चित्त दुख्ने गरी त्यो मनोजलाई पनि भन्नुभयो, मलाई पनि भन्नुभयो। त्यसरी तपाईँहरूले अब त्यो भिडियो थोरै भिडियो हेरेर त्यस्तो जज नगर्नु कि हाम्रो लाइफ हो, हामी जसरी पनि जिउनु पाउँछ होइन। हामी गएर जहाँसुकै बस्छौँ।
यो भएन अरे, त्यो भएन अरे, भ्लग बनाएको मन परेन अरे, खतर खतर बोल्यो अरे।
नबोलेर के अब यसो ठिङठिङ यसरी हिँड्नु बुढालाई।
यो हाम्रो लाइफ हो, हाम्रो
एकछिन हेरौँ न, हिँडौँ न बुढा नबोलिकन।
यो भनेको हाम्रो लाइफ हो, हाम्रो लाइफमा इन्टरफियर गर्ने कसैको अधिकार नै छैन र गर्दा पनि नगर्नुहोस्। हामीलाई त के मतलब होइन र बुढी? सक्छ। अब यो भने अब कतिलाई फेरि अब के बोलेको होला।
यो मनोजको बोली कस्तो नराम्रो, कालेको बोली कस्तो नराम्रो, ए यो मनोज यस्तो, यो मनोज उस्तो भनेर भन्नुहुन्छ होला।
यो भन्न थाल्यो।
त्यस्तो चाहिँ भने पनि मलाई केही लाग्दैन।
मेरो लाइफमा मेरो लाइफमा, हाम्रो लाइफमा हामीले कति चिल गरी हिँड्दा त्यो दुनियाँले देखेको भएको।
अहिले नि हिँड्दाखेरि अहिले नि हिँड्दाखेरि है यसरी अँगालो मारेर हिँड्नु हो।
अब देख्ने जतिले देखिरहनु भएको।
गाइज, अनि तपाईँहरूलाई मनोज यस्तो राम्रो भन्यो भने यस्तो देख्नुहुन्छ होला, मनोज राम्रो हो। मेरो बुढाको यो टी सर्ट पनि राम्रो हो, प्यान्ट पनि राम्रो। हेर्नु तर त्यो के हो? हेर्नु बुढी फेरि यस्तो राम्री छ कि मेरो बुढा चप्पल लाएर हिँड्छ।
सो त्यही नै हो गाइस है।
गाइज, अनि म पढेको क्याम्पस देख्न सक्नुहुन्छ।
सबैजनालाई चाहिँ त्यही भएर त ल्याइयो होला नि।
यही हो म पढेको क्याम्पस चाहिँ, म पढेको स्कुलभन्दा उतापट्टि हो। अनि यहाँनिर पनि धेरै मेमोरीहरू छ कि यहाँनिर भाइरल फुल भनेर एकचोटि भाइरल पनि भएको थियो।
डाइरेक्ट भन्नु बोयफ्रेन्डसँगको मेमोरी छ भनेर।
गाइज, मेरो बोयफ्रेन्ड कोही पनि थिएन यहाँको, साँच्ची नै भनिदिन्छु, कोही थिएन।
सो त्यही नै गाइस, अब नेगेटिभली कमेन्टहरू चाहिँ माइन्डबाट हटाइदिनुहोस्।
तपाईँहरूले सोच्नुहुन्छ होला कसले गर्यो होला यस्तो नराम्रो कमेन्ट होइन।
सक्नुहुन्छ भने।
हामीले त पक्कै भनेको छैनौँ, किन सबैलाई हामीले सबैलाई भन्यो भने राम्रो कमेन्ट गर्नेलाई पनि thank you, नराम्रो कमेन्ट गर्नेलाई पनि thank you कि। अब हामी योभन्दा अघिल्लो भिडियो, यो पछिको भिडियो होइन बुढा, त्यही भन्छ है। अब आउने भिडियोमा चाहिँ हामी तपाईँहरूलाई भन्छौँ ए
तर फिक्स छैन, फिक्स छैन क्युएनए आउँछ कि आउँदैन।
होइन, त्यो फिक्स छैन अब, किनकि मनोजको जब छ, तपाईँहरूलाई पनि थाहा छ मनोज जबमा जानुपर्ने हुन्छ। फेरि उसलाई जबमा जाँदाखेरि मोबाइल चाहिन्छ।
अब मैले अहिले खाइरहेको नि रजनीगन्धा। अब एकछिनमा अब यो भिडियो हेरेर मान्छेले त्यसमै ए मान्छेको दिमागमा यही कुराले थट के अरे थट भइरहेको हुन्छ कि के ए यसले त खाइरहेको रहेछ है, अनि त्यहाँबाट त्यस्तो गरेर रहेछ, पिचिक पिचिक खिच्छ।
ए पिचिक पिचिक थुक्छ, डर नगरी हामीलाई केही छैन।
अरू हामीलाई त केही छैन, खाने मेरो मुखले हो, टोक्ने मेरो दाँतले हो, हग्ने मेरो फ्याटले हो,
मेरो बुढीलाई मन परेकै छ, अरू कसैले हेर्नु पर्ने नि हुँदैन, अरू कसैले यस्तो पनि अर्को चिज पनि हुँदैन बुढा।
त्यही नै हो। ल
सो गाइज ल
अब अङ्गालो मारेर हिँड्यो भने अब ए यसले त अङ्गालो मारेर हिँड्यो, लाज पनि नलाग्ने
यसको बुढी जस्तो देख्दैछ, यसको रातो बुढी रहेछ भन्न पनि सक्नुहुन्न, तर त्यस्तो नभनिदिनु।
हो। मेरो बुढी जस्तो कोही पनि छैन दुनियाँमा। She is my heart, she is my wife and she is my everything.
Finally बुढा। सो गाइज ल अब हामी चाहिँ केक
मस्कारा मारेको
सो गाइज हामी चाहिँ यहाँ केक लिने ठाउँमा नि आइसक्यौँ। अनि तपाईँहरूलाई अस्ति योभन्दा अघिको भिडियो मनोजको बर्थडेको भिडियोमा पनि देख्नुभएको थियो हामीले केक कहाँबाट लगेको थियौँ भनेर। हामीले ठ्याक्कै यहाँबाट लगेको कि केक अजम्बारी रोड के आजम्बारी के आजम्बारी के रोडबाट हो कि केक।
यो तलको
त्यो हाम्रो सेफ फ्लाइटवाला थाहा छ यो सेफ फ्लाइटवाला केक हो कि
कुन लान्छ नि
यो लाँदा नि हुन्छ। यो लाने कि व्हाइटमा लाने?
व्हाइटमा होइन।
त्यो तिम्रो बर्थडेमा पनि सरप्राइज आएको कि है हो, तर अर्कै थियो, म त फुलवाला थियो। त्यो त के लाने हो त? ल हामीले चाहिँ त्यही लाने डिसाइड भयो। के लाने हो? यस्तो बेला पनि त्यस्तो केही नै लान्न, सरप्राइज दिने हो 12 बजे, त्यही हो। एकछिन
बोक नि त एउटा
पख नि त, अहिले ल्याइदिइहाल्नुहुन्छ नि। मलाई पनि छोरालाई जस्तै खुवाइदिनु स्पाइडरम्यान। बुढा जाने हो स्पा मसाज स्पा नेल। ए यो त गर्ल्सको मात्र हुन्छ, स्पामा नेल पनि हाल्छ नि थाहा तिमीलाई? ए हो त्यहाँनिर छ नि, होइन केक पसल भनेर।
यहाँ
ए ब्युटी पार्लर चाहिँ यहाँ हो, त्यहाँनिर गएर म उयो गरेर आउँछु। बुढा जस्तो बुके पनि किन्ने हो यहाँ, मेरो बर्थडे भए त किन्ने होइन त। अँ बुढी भन न।
Yes, wife.
So guys अब हामी चाहिँ यहाँनिर केक सेक लिन्छ, मान्छे भेट्छ है त। गाइज हामीले केक पनि तपाईँहरूलाई पनि अब एकदम मिलाएर दिनुहुन्छ कि यहाँ त साँच्चै नै भन्नुपर्दाखेरि, त्यही भएर हामी उहाँबाट यहीँनिर आउँछौँ कि है। यहाँ चाहिँ केक चाहिँ तर कसरी मिलाएर दिनुहुन्छ नि है। तर
गरेको मैले नगद किन हाल्यो?
गर्ने अब हामीले एउटा त्यत्रो ठुलो केक लिएर गयौँ, अनि त्यसपछि एउटा स्प्रे, दुईवटा क्यान्डी लियो, जम्मा 500 रुपियाँ के। किनकि अरू ठाउँमा त 500 रुपियाँ पनि लिन्छ एउटा केकलाई। सिधा जाने हो र नजाऊँ न मेन रोड त बुढा, यतैबाट जाउँ। एउटा केकलाई 500 लिन्छ अरू ठाउँमा, यहाँनिर सबै पुरा 500मा आयो के।
पोखरामा एक केकले लगभग 750 समथिङ त्यति त्यति पर्छ।
अँ
अनि मैले खाइहाल्छु।
पैसा कम्तीमा बाटाहरू जाए गाइज, मनोज देख्न सक्नुहुन्छ।
के भयो डाइरेक्ट भन्नु न, बुढा सरसँग लगेर खुवाइदिन्छ भनेर।
अँ कस्तो मिठो बनाउँछ नि यहाँ तातो कसले खाएको थिएँ।
But I don't like that type of pani puri. The one I see.
हेर त कस्तो झिरझिरा होला कि, मैले भने जस्तो बत्ती चाहिँ एउटा लिनुपर्छ कि है।
आखिर कस्तोमा खानु हामीले
इस चाहिँ हामी घर जाँदैछौँ, यसरी हिँडेर देख्न सक्नुहुन्छ कि। बुढा यसो हल्का अब हिँडेको पनि देखाइदिएको के, देखाउनु पनि पर्छ। साइकल हो बुढा, किन डराइरहेको छु तिमी?
म फेरि साइकलदेखि डराउँदिनँ नि, गिद्धदेखि डराउँछु।
ए सरी सरी, गिद्धदेखिमा डराउनुहुन्छ अरे कि म यहाँनिर हो कि बुढा है। यस्तो थियो कि मतलब कस्तो राम्रो फुल फुलेको थियो यहाँनिर, त्यो ब्लू कलरको फुल हुन्छ नि लहरावाला, त्यो फुल फुलेको थियो कि। अनि भाइरल रोड भन्थ्यो कि यसलाई, मान्छेहरू टिकटक बनाउनु यहाँ आउँथ्यो कि।
कुतिया रोड, कुतिया रोड,
भाइरल रोड। अनि यहाँभित्र आगो पनि लागेको थियो नि यो भित्र देख्न सक्नुहुन्छ तपाईँहरू। हेटौँडा के हुनुहुन्छ भने चाहिँ कहाँनिर भन्ने जस्तो लाग्छ होला तपाईँलाई। यो कृष्ण मन्दिरको अलि यतापट्टि साइडमा कि तपाईँलाई थाहा नै छ होला। अनि अब यो कृष्ण मन्दिरमा चाहिँ के हुन्छ थाहा बुढा? अब भोग लाउने हुन्छ कि, भोग लगाउँछ भन्छ नि त।
राधे कृष्ण।
कहिले एकजनाको फ्यामिलीले लाउने, कहिले एकजनाको फ्यामिलीले सबैलाई खुवाउने। यहाँ मन्दिरभरिको मान्छे। किनकि अब श्रीकृष्ण ए कृष्ण अष्टमी आउनु लाग्यो नि त, अनि त्यही भएर हो कि यसरी खुवाउँछन् कि। अब जस्तै अब हामीको प्रणामी भएको भए हाम्रो फ्यामिलीले अरू सबैको फ्यामिलीलाई खुवाउनु पर्ने, भगवान्लाई भोग चढाएर। अनि फेरि त्यसपछि अर्को अर्को जबसम्म कृष्ण अष्टमी सकिँदैन नि, मतलब कृष्ण अष्टमीको दिन आउँदैन नि, तबसम्म सबैलाई भोग खुवाउँछ नि। फेरि प्रणामी हुनुको एउटा बेफाइदा के छ भने मासु खान पाउँदैन। मेरो बुढा फेरि मासु बिना बाँच्नै सक्दैन। एक दिन मासु पकाएन भने त आज तरकारी के हो बुढी भन्छ नि, यिनीहरू पनि कस्तो पाकेको त्यो मासु अनि के हो भनेर सोध्छ नि।
सबै कुरा नन भेज मात्रै हुनपर्छ भन्ने पनि छैन नि त।
भेन्डी भनेर भन्छ। अनि
ल मेरो फेभरेट नै भेन्डी हो।
होइन जे होस् अरू अरू भन्छु नि त। अनि त्यसपछि मनोजलाई के भन्छ भने मनोजले ए छ्या ए छ्या त भन्नु भने सरी सरी ए भनेर अनुहार बिगार्छन्। अनि किन बुढा भनेर अन्त मासु होला भन्छ, तिमीलाई तिमीकै मासु खानुपर्ने भनेर भनिदिन्छु। अनि होइन त्यतिकै भने हो भनेर भन्छन् कि। अनि त्यतिसम्मको छ। म त कस्तो यो लाइट बलेर होला यहाँ यो पनि देख्दैन कि,
धेरै तिमी पछि गर्नुहुन्छ। ल अहिले भेटौँ ल गाइस,
रोड पनि देख्ने। ए मनोज जे पनि भन्छ, तपाईँहरूसँग मैले गफ गर्नै छ गाइज।
छोडिदिएको अहिले भेटौँ।
अनि मेरो बुढाले चाहिँ मलाई अब एउटा घर किनिदिन्छु भने अनि
तैँले बनाएको देखेर त मान्छेलाई नै हामी भन, हामीले बनाएको देखेर त मान्छेलाई नि बोर लाग्यो। किन थाहा छ?
किन
एउटै बाटो 10 चोटि देखाएको छैनौँ हामीले।
यो बाटो होइन त्यो बाटो।
यही बाटो आएन है, तैँले हानिदिन्छु मलाई नसिका न।
सो गाइज देख्नुभयो मनोज मलाई यति साह्रो छक्क हुन्छ। म मनोजसँग झगडा गरेर एकछिनपछि भेट्छु है।
यहाँबाट कोही निक्लिनु पाउँदैन आज।
म मरिसकेँ।
मनोज
ल दिनु त तपाईँको मोबाइल ल।
बेकार आवाज मात्रै हुन्छ कि बुढा।
खै तपाईँको मोबाइल दिनु त। फेरि म आश गर्दिनँ म आज।
के गर्दिन अरे? अब चाहिँ आयुषाको बर्थडे सेलिब्रेसन गर्न लाग्यो रातिको 12 बजे। अनि अहिले चाहिँ यहाँ चट्ट गरेर केक झिक्दै केक झिक्न लाग्यो। आकृति रेडी गर्दैछु सामान।
के बनाउँछ
फेरि यहाँ चट्ट गरेर केक निकाल्ने।
Happy birthday, my baby.
Lighter ल्याउ न, त्यो झ्यालमा
Happy
यहाँ त नबाल्ने हो कि त्यो लागि बाल्न दिने हो कि?
birthday.
मलाई त्यसो डर लाग्छ यो समेत
के पागल तेरो बर्थडेमा चाहिँ के गर्छ?
दुइटा थियो नि। ए बुढालाई म भ्लग बनाउँछु नि।
बुढीलाई दे.
ल म त सक्दैन, म भ्लग बनाउँछु ल।
No. Oreo biscuit खाइदिने आज।
भयो।
Really, really. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. बुवालाई पनि happy birthday to you.
Happy birthday to you.
ल।
भाग्यमानी, happy birthday to you है।
Happy birthday to you बाबु।
Happy birthday, happy birthday to you.
यो थाहा थियो त्यो भर्छ है।
म त अघि सुत्दा टाउको देखेको थिएँ।
त्यसै मैले आँखा कुलुक्क पालेको देखिरहेको थिएँ।
मलाई याद छैन।
यो नाटक गरे किन त?
अघि सुत्यो टाउको।
ढुकुरहरू चाला।
जानेन। खै जानु।
नगर।
बाल्टी।
अर्को नि चाहियो।
एक सौ।
काट्नु।
ल काट, केक काट।
मनोजले हो।
एक महिना त मैले मलाई थाहा थियो के काट्छ भनेर।
अनि फेरि एक मैले
थिएन।
केही हेर।
पहिला केक काट।
रुजेल रे, पहिले पनि पढ देखाउनु न नाम पनि।
हामीले भन्छ यता।
Happy birthday Ruzel, thank you so much. ताली बजाऊ है।
Happy
birthday Aisa. कसले दिएको
ह्याप्पी बर्थडे आइसा। कसले?
खै कसले कसले?
सबैजना।
आफू बुझ न।
रुजेल भन्छ भिनाजुले हो।
होइन।
होइन, नाम मात्रैको मैले लेखेको थिएँ।
नाम मात्रले।
कसले?
मम्मी र बाबाले।
Thank you. बाबा आउनु।
हाम्रो भोलि आउँछ है।
अब यो कस्तो हात काट्ने त। ह्याप्पी बर्थडे भन्नु न मलाई। Thank you.
उसलाई पैसा नि दिनुपर्छ।
पैसा दिनु, हामी त के के
नगर्नु न त्यस्तो पाप त। के छ?
मैले त अर्कै राम्रो थियो, मनोजले हो क्या।
यो राम्रो खाने यो केक।
ल पुन त्यहाँ भेनाजु क्यामेरा समातेर त्यहाँ बसेर भेनाजुले गिफ्ट दिन्छ।
thank you. आउने भयो नि त मलाई। आउनु भिनाजु।
म त खाइहाल्छु।
पहिला।
पहिला दाइ।
साँच्चै त।
बनाऊ बनाऊ।
म त आउनु होला नि।
जानु रे।
त्यो भिनाजु नि भाइसँग दिइरहेको।
भाइ जत्रै छ।
ह्याप्पी बर्थडे भन्नु न पहिला, अनि खाने हो कि?
पुनु त्यो मलाई मम्मीको मोबाइल देऊ न बाबा, त्यहाँ मम्मीको मोबाइल दिनु न।
छ्या, आनन्द
के
दिनु न पुनु, देऊ न बाबा, त्यहाँ मम्मीको मोबाइल होला, दिनु।
Thank you भन्नु।
रातो कभरवाला कि।
कस्तो राम्रो यो केक।
कहाँ राख्यो?
त्यसको बुढीको गिफ्ट ल्याएर मलाई।
कहाँ राख्यो रातो मोबाइल?
मलाई गिफ्टहरू खुवाउने कि खाएर
आन्दा उता रातो मोबाइल।
गिफ्ट ल्याउनु न।
होइन, त्यो अघि ल्याएको थिएँ।
ह्याप्पी बर्थडे भन्नु न।
ह्याप्पी
अनि आ गर्नु कि ह्याप्पी बर्थडे भन्नु?
आइसा भइदियो। त्यहाँ चार्जमा होला अरे।
फ्रिजमा थियो होला।
हो।
त्यो टेबलमाथि राम्रो हेर्नु।
ए,
टेबलमा।
पहिला
दुईजनाले।
मलाई त छैन, सानो खाइदिन्छु। Happy birthday.
Thank you.
अरू ठुलो काट्छु है।
जस्तो काटिनु खान मलाई मेरो मुखमा खाने। खान मलाई।
झन्नै हो त्यसले खाएको।
ए, तिम्रो मोबाइल खाइआएछ।
देखा। ए आऊ पनि यहाँ खान्छु।
जाऊ बुनु जाऊ, म
भन है, गिफ्ट प्र्याङ्क गरे होइन मलाई।
के प्र्याङ्क गर्नु र?
किन राति?
यसले त विस गर्न नै अगाडि नै भ्याएपछि।
कसले?
अब पोस्ट हाल है मेरो भन्ने।
सबैभन्दा।
ल रुक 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 रुक।
ए होइन।
ल देखाउ। यसले त हेर्नु, दिन्छ त, यसले त खाइरहेछ।
छामेर थाहा पाउँछ जस्तो लाग्यो मलाई।
त्यो देखाएन। खानु।
यो त घरकै डबल टेप हो।
घरमै
घरकै लिएर जाने ल।
नानी घरमै
ऱ्यापिङ गरेकै घरमा त
ए झोरै झोला होइन, यो त घरकै गिफ्ट होइन नि, पोको पारे हो।
कस्तो राम्रो।
प्र्याङ्कको लागि
ए
ल म चाहिँ एउटा सानो चिज देखाउँछु है सबैजनालाई है। यो चाहिँ अब पहिलाको मेमोरिजहरू।
कसको होला आइस तेरो होला।
खोइ त तिम्रो त भोग्दै भएन त
मेरो
धुँदैन के,
लौ त गर त।
नि।
धुँदैन नि त्यसकोमा यस्तो बुढा।
होइन
ओ यता कताबाट गर्छु कि यसले? ए लाइट ब्राइटनेस।
ल चिन्न है त्यो को को मान्छे भनेर है।
अब त खोलातिर गएको,
ए बुढा त लास्टै बेजती रह।
खोलामा गएको क्या।
ल चिन्न है त्यो को को भनेर। अलि अलि नजिक आऊ।
त्यसमा रानी धेरै यो टी सर्ट अब म दिँदैन पो, बरु टालो न तर मलाई रानी दिएँ।
अनि अर्को को हो?
आगे।
त्यो म।
म त्यस्तो लेख्थेँ।
ए
ए ल,
ए,
कस्तो लाग्यो तिमीलाई गिफ्ट भन्नलाई? ए को हो यो?
एकदमै राम्रो। मुटुमाथि ढुङ्गा राखी राम्रो गर्नु पर्यो।
ल जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो
मलाई त आज प्र्याङ्क हो भनेर,
भन, म खोल्दै खोल्थेन।
आइसा।
अब भन्नु, अब मलाई त सुतौँ सुतौँ जस्तो लागिसक्यो।
मलाई त प्र्याङ्क हो भनेर।
के धेरै धोएको पनि थिएन कि क्या
ल
म ब्याग जस्तो लागेको थिएँ कि।
अब चाहिँ सुत्न पर्ने हुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो आइसा साली अनि हाम्रो मेनुका दिदीलाई चाहिँ दुवैजनालाई धेरै धेरै शुभकामना। अनि के लाग्यो क्या, उन्नति प्रगति गर्दै जानु।
मेरो छोरीले पनि भन्छ कि।
अब आकृति जस्तै यसरी केक चाहिँ नखाइरहनु।
मेरो छोरोले पनि भन्छ,
अँ भन्छु भने त
छोरो सुतिसक्यो निन्द्रामा त
को छोरो?
छोरा।
ए छोरा अहिले त्यहाँ जान्छ बोरा।
रहेछ कि बर्थडे मेरो।
आज के अरे 12 बजे।
अँ भन्नु न। Thank you भिनाजु,
ए ल राम्रो गिफ्ट कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो।
अब पाउँदैन पछि भयो भने।
ओहो टी सर्ट त भोलि जान्छ चाहिन्छ।
अब त्यो त बरु म तालो बनाउँदिनँ। भन्न तपाईँले केही कुरा मलाई।
अनि खोइ भन न ल, मम्मी चलाउनु गिफ्ट यसले
ह्याप्पी बर्थडे टु you आइस होइन क्या, गर्दै थियो।
होइन पनि भनिसक्यो।
त फेरि ह्याप्पी बर्थडे भन्नलाई नि फेरि अहिले गुगल हेर्नुपर्छ यसले त।
ल thank you. अब भन्नु त।
ल अब भन्नु होइन, मैले त happy birthday to you Aisha, many many happy returns of the day.
अब अनि तैँले जस्तो पायो ह्याप्पी बर्थडे त्यस्तै पायो। अनि त्यही त मैले thank you आखिरी भनेको नि।
अनि मेनुका दिदीलाई पनि ह्याप्पी बर्थडे। अनि सधैँ खुसी हुनु है, सानो सानो कुरामा नरुनु, धेरै मोबाइल नचलाउनु, छिटै 9 बजे सुत्नु, अनि धेरै नरिसाउनु, त्यो चियो चर्चा नगर्नु, कति एउटा कोठामा
म चाहन्छु
के आएछ?
घरमै नहेर्नु, त्यही कोठामा बसिरहनु। यिनीहरूले पक्कै होइन, यिनीहरूले पक्कै यस्तो गर्छन् भनेपछि
के गर्नु बसिरहेको छु नि। मलाई त लाग्थ्यो केक ल्याउँछ भनेर।
के भन्नु?
यता कोठामा आएर बस्नु, खोज्दै खोज्दै नजानु। हेलो बाबा, मैले अहिले एउटा भिडियो बनाएको पठाइदिनु, म यहाँ खोज्न आएको छु कि भनेर।
म केक खोज्नु मान्छे छ त नि गाडीको टडङतिर लुकाइदियो।
त्यही हो,
ल thank you बाबा। तपाईँ के भन्न चाहनुहुन्छ मलाई?
म नि ह्याप्पी बर्थडे टु, राम्रो चाहिँ पढ्नु,
उनले यसरी केक ल्याइदियो मलाई। त्यसलाई
ल thank you बाबा, Thank
राम्रो गर्नु।
हाँसले मर्न लागेको छ।
you.
अँ भनेपछि ल्याउनु त,
अनि मम्मी,
अनि मेनुकालाई पनि ह्याप्पी बर्थडे, राम्रो चले, यस्तै उन्नति प्रगति गर्दै जानु।
ल्याउनु म पकडिदिन्छु। हो, म पकडिदिन्छु।
मम्मी पनि केही शब्द बोल्नु न मेरो लागि।
Happy birthday to you Aisha, happy birthday to you Menuka.
जानु ल।
Thank you.
सधैँभरि खुसी रहनु, सधैँभरि हाँसिरहनु, कहिले नरिसाउनु, रिसाउने बानी हटाउनु, दुइटैलाई भनेको।
म कहिले रिसाउँदिनँ। अँ ल हो,
दुइटै छोरीको एकै ठाउँमा राखेर केक काट्न पाऊँ छिटो।
अनि सधैँ खुसी हुनु, अनि त्यहाँबाट सधैँभरि हाँसी खुसी रहनु, रमाउनु, अनि आमा बाउलाई धेरै माया गर्नु, धेरै माया गर्नु। जन्मदिनको लाखौँ लाख शुभकामना मेनुका आइसा।
Thank you. अनि नानी के भन्न चाहनुहुन्छ कि मलाई?
के भन्नु त?
मलाई ह्याप्पी बर्थडे भन्नु न।
हल्का गोरी हुनु। Happy birthday to you.
Fair and lovely ल्याएर दिनु।
तर भिडियो बनाउँदा बनाउँदा त्यहाँको ओरियो बिस्कुट चाहिँ कसले लगाएको छ मैले
लिएर आएको भन्दैछु।
ल सबैजनालाई thank you so much. आउँछ त।
अब सुत।
क्षमा टेन्सन लाग्छ।
ल गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। आज चाहिँ चाँडै चाँडै उठेँ, किन भन्नुहुन्छ होला भन्दाखेरि आज हाम्रो रुजलको बर्थडे, that's why. अब उठेर चाहिँ फेरि यसो मुख भए पनि देखाइदिउँ भनेर अब सुत्छु फेरि म। अनि रुजल चाहिँ त्यो रेडी हुँदैछिन्, गोइङ टु टेम्पल। अनि त्यही नै हो, अब आज भिडियो धेरै लामो नबनाऊँ भन्ने मेरो धारणा। अनि त्यही भएको कारणले अब आज भिडियो हाल्ने पालो नि त बुढी मेरो हाम्रो। आज चाहिँ हाम्रो भिडियो हाल्ने पालो। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ बिहान बिहानै उठेको, भिडियो सिडियो एडिट नि गरेँ। अनि आज चाहिँ काम छुट्टी लिएर बसेको, किन भन्दाखेरि रुजलको बर्थडे स्पेसल मनाइदिउँ भनेर। अनि अब यो भ्लग चाहिँ हिजोको के भन्छ सेलिब्रेसन, नाइट सेलिब्रेसन भ्लग कस्तो लाग्यो, के कस्तो लाग्यो भनिदिनु होला। अनि नो मोर ब्याड कमेन्ट्स है, त्यही नै हो। अनि अब सेलिब्रेसनको भ्लग हेर्न मन छ भने आइसा भुजेल भ्लगमा गएर भोलि आउँछ कि पर्सि आउँछ, मेबी कहिले आउँछ, हेर्न नछुटाउनु होला। अनि आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, सेवारो, जय नेपाल।